बोर्डिङ स्कुल पैयुँ गापा 4 पैयुँ हटिया को 26औं वार्षिकोत्सव एवं 19औं अभिभावक दिवस समारोह कार्यक्रम का प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वार्ड अध्यक्षज्यूहरू, वार्ड सदस्यज्यूहरू र उपस्थित यस विद्यालयका संस्थापक मित्रहरू, सेयर सदस्यज्यूहरू र विभिन्न विद्यालय र विभिन्न स्थानबाट हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका हाम्रा अतिथिगणहरू र यस विद्यालयमा कार्यरत हाम्रो प्रिन्सिपल लगायत सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र आजको कार्यक्रमलाई साउन्ड सिस्टमबाट सहयोग गर्नुहुने मित्र डम्बरबहादुर थापाज्यू र कार्यक्रमलाई सुरुदेखि अहिलेसम्म एउटा भिडियोग्राफीको रूपमा सहयोग गर्नुहुने हाम्रो कमलज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा विद्यालयका कुराहरू राख्दा अभिभावकज्यूहरूको उपस्थित हुनु नितान्त आवश्यकता थियो। मैले देखिरहेको छु यहाँ कोही पनि अभिभावक हुनुहुन्न, एक दुईजना बाहेक। र हाम्रो कार्यरत शिक्षक साथीहरू र विद्यार्थीहरू त जहिले पनि भेट हुने, हाम्रो दैनिकी चाहिँ भेट हुने नै हुनुभयो। र त्यसैले गर्दा मैले राख्न चाहेका विद्यालयका विभिन्न शैक्षिक गतिविधिका कुराहरू र विद्यालयले खेलेको भूमिकाको बारेमा मैले जुन कुराहरू अभिभावक समक्ष राख्न खोजेको थिएँ र उहाँहरूको उपस्थिति नदेख्दा अब मैले मेरो मन्तव्यमा बोलौँ कि नबोलौँ जस्तो लागिसक्यो। भन्नाले कसलाई सुनाउने, शिक्षक साथीहरू त मेरो कुरो सुनिराख्नु भएको छ र विद्यार्थीहरूले पनि मेरो कुरा सुनिराख्नु भएको छ र संस्थापक र सेवा सदस्यज्यूहरूले पनि मेरो कुरा त सुनिराख्नु भएको छ। वास्तवमा 26औं वार्षिकोत्सव र 19औं अभिभावक दिवसमा त विद्यालयको गतिविधिका कुराहरू, शैक्षिक प्रगतिका कुराहरू, विद्यालयले गरेका अग्रणी चाहिने के भूमिकाका कुराहरूलाई अभिभावक समक्ष नै हामीले प्रस्तुत गर्ने हो। तर यो समयको तालमेल नमिलेको भनौँ अथवा हाम्रो कार्यक्रमको सञ्चालनको क्रम नमिलेको हो र मलाई पनि अलिकता यसमा खड्किरहेको कुरा तपाईँ समक्ष म जानकारी गराउन चाहन्छु। र मैले धेरै कुराहरू भन्न चाहेको थिएँ आज यस विद्यालयको बारेमा। अब धेरै जसो मैले देखिरहेको छु एक दुईजना अभिभावक बाहेक हुनुहुन्न, र तैपनि यो विद्यालयको लागि सम्पूर्ण हाम्रा शिक्षक शिक्षिका मित्रहरू र विद्यार्थी भाइ बहिनीहरूले हाम्रो यो पैयुँ गाउँपालिकाभित्र छरिएका विभिन्न भ्रमका खेतीहरू र त्यसपछि कपोलकल्पित कुराहरू र अत्यन्त निकृष्ट कुराहरूलाई तपाईँ हामीले आफ्नो ठाउँबाट खण्डन गर्नु नितान्त आवश्यकता छ। र मैले जनप्रतिनिधिलाई पनि बस्नुहोस्, मेरो कुरा सुन्नुहोस् भने, तर उहाँले पनि अब मलाई बोलाए, धेरै पटक आइसक्यो फोन, म हिँड्न पर्यो भन्नुभयो। हुन त यहाँ बसाइको क्रममा मैले यहाँ छिमेकी विद्यालयहरूबाट बोलिएका कुराहरू, निकृष्ट चाहिने घटनाक्रमका कुराहरू र अत्यन्तै प्राज्ञिक व्यक्तित्वहरूलाई नसुहाउने र बोल्नै नहुने कुराहरू बोलेको बारेमा मैले यहाँ बस्ने क्रममा त अवगत गराएँ। र तपाईँहरू जनप्रतिनिधिको हैसियतले यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्छ भनेर पनि उहाँलाई मैले भनिसकेको छु। र त्यसले गर्दाखेरि अब भ्रम के के कुरोमा आयो त यहाँनिर प्रश्न उठ्छ। र विगत वर्षमा शैक्षिक सत्र 2080 को क्रममा पर्बत ईङ्लिस बोर्डिङ स्कुल हरेक कक्षा कोठामा ताला चाबी लागेको छ, बोर्डिङ स्कुलको गेटमा ताला चाबी लागेको छ र पठन पाठन हुँदैन, विद्यालय बन्द भयो र त्यसैले हाम्रो विद्यालयमा विद्यार्थीहरू ल्याउनुहोस् भन्ने जस्ता अत्यन्त निकृष्ट खालका घटनाक्रमहरू हामीले विगतमा पनि बेहोरेको हो। र अहिले फेरि दुई चारवटा कुराहरूमा हाम्रो छिमेकी संस्थागत विद्यालयका प्राज्ञिक साथीहरूले भ्रमको खेती गरिराख्नु भएको छ। र यहाँ अझ भन्नुपर्दा यही विद्यालयसँग जोडिएको घरमा आएर तपाईँको विद्यार्थी दिनुहोस्, निःशुल्क गरिदिन्छु, एकजना विद्यार्थी भए पनि निःशुल्क गरिदिन्छु, यस्तो खालको चाहिँ के अरे खेती गरेर अनि कसैलाई दुईजना विद्यार्थी दिनुहोस्, एकजना निःशुल्क, कसैलाई जान्ने विद्यार्थी भए पुरै निःशुल्क, र त्यसपछि आएर अनि त्यसपछि अनि पाँचजना विद्यार्थी भए पनि जीपको व्यवस्था गरिदिन्छु। यस्ता यस्ता भ्रामक कुराहरू आइरहेको छ। र त्यसबाहेक भन्दै नहुने र सुहाउँदै नसुहाउने कुराहरू पर्बत ईङ्लिस बोर्डिङ स्कुलका माध्यमिक विद्यालयमा अध्यापन गराउने सम्पूर्ण शिक्षकहरू अब तुरन्तै छोड्दैछन्। त्यहाँ 9, 10, 8, 9, 10 मा पढ्ने शिक्षक, पढाउने शिक्षकै छैनन्। त्यसले गर्दा मावि स्तरमा अध्ययन गर्ने विद्यार्थीहरू हाम्रोमा आउनुहोस् र त्यहाँ चल्दैन, शिक्षकहरू छैनन्, तपाईँहरूको विद्यार्थीले धोका पाउँछन् भन्ने जस्ता खालका अफवाहहरू अहिले हाम्रो समाजमा व्याप्त छ, व्याप्त भइरहेको छ। र यसको चिरफार गर्न हरेक सजग नागरिकहरू, सचेत नागरिकहरू, कार्यरत शिक्षक साथीहरू र सामाजिक बौद्धिक व्यक्तित्वहरू र विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो साथीहरूलाई यो कुराको बारेमा प्रश्न पार्नुपर्ने हुन्छ। हो, रिजल्टको क्रममा कहिले कुनै विद्यालयको राम्रो हुन्छ, कहिले कुनै विद्यालयको राम्रो हुन्छ, त्यो स्वाभाविक कुरा हो। र केही प्रक्रियागत कमी कमजोरीहरू भयो होला र जसले गर्दाखेरि हामीले अपेक्षा गरेको परिणामहरू आउन नसकेको कुराहरूलाई हामीले स्वीकार गर्न सक्नु पर्दछ। र त्यसले गर्दा हामीले कुनै पनि छिमेकी विद्यालयको हामीले कहिले पनि खण्डन गरेका छैनौँ, कहिले पनि भ्रमको खेती गरेका छैनौँ। हामीले पनि भन्न सक्थ्यौँ, होइन त्यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई ल्याउनुहोस्, हामीले निःशुल्क गरिदिन्छौँ भनेर हामीले पनि भन्न सक्थ्यौँ। मैले भन्न सक्थेँ, समितिका साथीहरूले भन्न सक्नुहुन्थ्यो, संस्थापक साथीहरूले भन्न सक्नुहुन्थ्यो, शिक्षक साथीहरूले भन्न सक्नुहुन्थ्यो। हाम्रो विद्यालयमा कार्यरत कुनै पनि शिक्षक साथीहरूलाई न विगतमा न अहिले वर्तमानमा यस्ता कुराहरू भन्नुहोस् र भ्रमको खेती गर्नुहोस् भनेर हामीले कुनै पनि शिक्षक शिक्षिकालाई हामीले भनेका पनि छैनौँ र निर्देशित पनि गरेका छैनौँ। र अहिले त्यति मात्र नभएर यहाँ त ठाउँ ठाउँमा एजेन्टहरू राखिएको छ, भन्नाले प्रचार प्रसारको एजेन्ट। र यो विद्यालयको विपरीतमा, यो विद्यालयको विपक्षमा र यो विद्यालयलाई बिगार्ने क्रमको भ्रमको खेती अहिले प्राज्ञिक साथीहरू भन्नुपर्दा नजिकको संस्थागतमा अध्यापन गराउने शिक्षक साथीहरूले भ्रमको खेती गरिराख्नु भएको छ। अब यो उहाँहरूको नैतिकताले मिल्ने हो कि होइन? यस्ता कुराहरू भन्न हुने हो कि होइन? उहाँहरूलाई यो कुरा गर्न सुहाउने हो कि होइन? र उहाँहरूको एक चिम्टी मात्र अथवा 1% मात्र इमान्दारिताको कुरो छ भने यस्ता वाहियात कुराहरूलाई उहाँहरूले चाहिँ प्रश्रय दिएर आफू कार्यरत रहेको विद्यालयको नुन पानी खाएर, जागिर खाएर यस्तो घटिया खालको निकृष्ट खालको भ्रम छर्ने काम सम्बन्धित चाहिने के अरे प्राज्ञिक शिक्षकहरूले नगर्नु हुन मैले पटक पटक उहाँहरूलाई पनि भनेको छु र सामाजिक बौद्धिक व्यक्तित्वहरूलाई पनि भनेको छु। र त्यसबाहेक मैले एजेन्टको कुरो गरेँ, सायद होला चिया पानी खान दिएर प्रचार प्रसार पनि गराइएको होला जस्तो लाग्यो मलाई। भन्नाले तिमीलाई यति दिन्छु र तिमीले यो कुराको प्रचार प्रसार गरिदेऊ भन्ने खालका कुराहरू पनि छन्। र यस्ता कुराले कुनै पनि शिक्षण संस्थाहरूको शैक्षिक स्तर सुधार हुन सक्दैन, शैक्षिक गुणस्तर कायम हुन सक्दैन र एक अर्कामा समन्वय, समझदारी र आपसी मेलमिलापको भावना कायम रहन सक्दैन। त्यसले गर्दा झुटो भ्रमको खेती गरेर पहिलो त आफै बिग्रने हो र दोस्रो छिमेकी विद्यालयलाई बिगार्ने हो। हामीले नामै लिएर भन्नुपर्दा शब्द चिन्तन इङ्ग्लिस बोर्डिङ स्कुलको बारेमा पर्बत ईङ्लिस बोर्डिङ स्कुलले अहिलेसम्म कुनै टीका टिप्पणी गरेको छैन। त्यो विद्यालय यस्तो हो, त्यहाँका शिक्षकहरू जान्ने छैनन्, त्यहाँका शिक्षकहरू बेठिक छन् र त्यहाँ पढाउन हुँदैन भन्ने हामीले अहिलेसम्म एक शब्द प्रयोग गरेका छैनौँ। तर जुन झुटको खेती गरिराख्नु भएको छ, जुन भ्रमको खेती गरिराख्नु भएको छ, यसले पहिलो असर र पहिलो नराम्रो परिणाम उहाँहरूलाई दिन्छ र त्यसपछि छिमेकी विद्यालयहरूलाई दिन्छ। र त्यसैले प्राज्ञिक व्यक्तिहरू भनेको शिक्षित व्यक्तिहरू हो। शिक्षित व्यक्तिहरूले के कुरो बोल्न हुने, के कुरो बोल्न नहुने, कुन कुराले कहाँ असर गर्छ र आफ्नो नैतिकताको धरातल कहाँ पुग्छ भन्ने कुराहरूलाई विचार गर्न नितान्त आवश्यकता छ। र त्यसले गर्दा पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ र मैले पालिका अध्यक्षज्यूलाई पनि अघि भने, ठिक छ, सामुदायिक विद्यालयहरूलाई पहिलो प्राथमिकता दिनुहोस्, हामीलाई केही भन्नु छैन, तर संस्थागत विद्यालयहरू पनि स्थानीय सरकारको मातहतमा रहेको विद्यालय हो र त्यसले गर्दाखेरि यहाँको उत्पादित विद्यार्थीहरूले सामुदायिक विद्यालयमा गएर परिणाम ल्याउनको लागि सहयोग पुर्याइरहेको कुरा तपाईहरूमा जग जाहेर छ। र यसले गर्दा चाहे तालिमको सवालमा होस्, चाहे शैक्षिक गुणस्तरको कुरोमा होस्, चाहे शैक्षिक प्रतिस्पर्धाको कुरा होस् र चाहे गुणस्तर कायम गर्नको लागि स्वच्छ प्रतिस्पर्धा गराउनेतर्फ तपाईहरू जनप्रतिनिधिहरू लाग्नुपर्छ। र यस्ता खालका भ्रमका कुराहरू आइरहेछ र यसलाई तपाईहरूले पनि मध्यनजर गरेर यस्ता कुराहरू नगर्न नगराउनको लागि तपाईहरूले भूमिका खेलिदिनको लागि मैले वार्ड अध्यक्षज्यूलाई पनि अनुरोध गरेँ र पालिकाको अध्यक्षलाई पनि मैले बसेर अघि कुरा गरेँ। र यसले गर्दा हामी भोलि कुनै संस्थामा रहौँला नरहौँला, कुनै संस्थामा अर्को साथी आउनुहोला, कुनै संस्थामा अर्को रहनुहोला, त्यहाँका शिक्षक साथीहरू भोलि यहाँ पनि आउनु पर्ने हुन्छ र यहाँको शिक्षक साथीहरू त्यहाँ पनि जानुपर्ने हुन्छ। र त्यसले गर्दा एउटा जागिर खाएको दौरानमा अनुपयुक्त कुराहरू र दुवै शिक्षण संस्थाहरूलाई असर पार्ने खालको र असर पर्ने खालका कुराहरू गर्न नगराउन चाहिने मैले हार्दिक अनुरोध गरिरहेको छु। जहाँसम्म यो विद्यालयको पृष्ठभूमिको कुरा छ, हामीले शिक्षक साथीहरूलाई चाहे जति सम्बोधन गर्न नसके पनि, सेवा सुविधा पुर्याउन नसके पनि हामीले हरेक वर्ष धेरै थोरै सेवा सुविधाको सम्बोधन गरिरहेका छौँ। र निजी स्रोतको संस्था भएको हुनाले योग्यताको सर्टिफिकेट भन्दा, प्रमाणपत्र भन्दा हामीले दक्षतालाई बढी प्राथमिकता दिन्छौँ, उहाँको क्षमतालाई प्राथमिकता दिन्छौँ र उहाँको खुबीलाई हामीले प्राथमिकता दिन्छौँ। त्यसैले म मास्टर डिग्री गरेको हुँ, मेरोभन्दा तल्लो स्तरको शिक्षकको बढी भयो, मेरो कम भयो भन्ने कुरा निजी स्रोतको अथवा संस्थागत विद्यालयहरूमा लागू हुँदैन। हो, योग्यता चाहिन्छ, प्रमाणपत्र चाहिन्छ, शैक्षिक योग्यता चाहिन्छ, तर विद्यार्थीलाई चित्त बुझाउने कुरोमा, गार्जियनहरूलाई सन्तुष्ट बनाउने कुरोमा र विद्यार्थीको शैक्षिक स्तरलाई अगाडि बढाउने कुरोमा शिक्षक शिक्षिकाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। उहाँहरूले जे बनाउन चाहनुभयो त्यही हुन्छ विद्यार्थीहरू। मैले एउटा कुमालेको उदाहरण दिन खोजेँ छोटकरीमा। एउटा कुमालोले माटोको डल्ला लिन्छ, माटोको डल्लालाई उसले हरेक रूपहरू दिन्छ। उसले गमला बनाउन सक्छ, उसले चराचुरुङ्गी बनाउन सक्छ, उसले फुलदान बनाउन सक्छ र उसले चाहिँ चुरोट चाहिँ एस्ट्रेको चाहिँ के अरे बनाउन सक्छ। त्यसले गर्दा उसले जे पनि बनाउन सक्छ, जुन पनि आकार दिन सक्छ। त्यसले गर्दा हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई कुन रूप दिने हो, कुन अवस्थामा लैजाने हो, उनीहरूको गुणस्तर कसरी विकास गर्ने हो भन्ने कुरालाई चाहिँ के अरे मजबुत बनाउन र त्यही अनुसारको परिणाम दिनको लागि शिक्षक साथीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। र अब हाम्रो भोलि भन्नाले संस्थापकहरूको पनि भेला छ। वर्ष दिनको हामी समीक्षा गर्दैछौँ। शिक्षक मित्रहरूलाई पनि मैले जानकारी गराएँ, भोलि पठन पाठन पनि हुन्छ र भोलि हाम्रो संस्थापकहरूको भेला पनि छ। जुन संस्थामा लगानी हुन्छ, जहाँ आफ्नो लगानी हुन्छ, त्यसलाई माया गर्न नितान्त आवश्यकता छ। र हाम्रा केही संस्थापक साथीहरू विद्यालय सञ्चालन भएदेखि, संस्थापक भएदेखि नै यहाँ नआउनुभएका संस्थापकहरू पनि हुनुहुन्छ र विद्यालयको गतिविधि के छ उहाँहरूलाई थाहा छैन, कसरी चाहिँ पठन पाठन भएको छ उहाँहरूलाई थाहा छैन र यहाँ कुन प्रकारले सञ्चालन भएको छ उहाँहरूलाई थाहा छैन। र त्यसले गर्दा पनि यो चासो राख्ने विषयवस्तु निजी स्रोतका संस्थापकहरूको हुनुपर्छ, सेयर सदस्यज्यूहरूको हुनुपर्छ। र त्यसैले लगानी भइसकेपछि त्यहाँ प्रतिफलको आशा हुन्छ। तर हामीले अहिलेसम्म 2044 सालबाट स्थापित गरेको यो विद्यालय मर्ज भइसकेपछि पनि हामीले लोभको आधारले, प्रलोभनको आधारले, व्यक्तिगत फाइदाको आधारले कुनै पनि संस्थापक र सेयर सदस्यहरूले एक रुपियाँ पनि लाभांश प्राप्त गर्नुभएको छैन। र लाभांश प्राप्त गरिएको छैन भनेर हामीले विद्यालय सञ्चालन रोक्न मिल्दैन, विद्यालयलाई अगाडि बढाउने कुरोमा रोक्न मिल्दैन र विद्यालयलाई प्रगतिको पथमा अगाडि बढाउन हरेकको दायित्व हुन्छ, हरेकको जिम्मेवारी हुन्छ र हरेकको भूमिका रहन्छ। र त्यसैले अब यहाँ जुन भ्रम खेलिएको छ, अहिले हाम्रो विद्यालयमा कार्यरत अब दुईजना नियुक्त हुने शिक्षक शिक्षिकाहरूसँग हाम्रो सङ्ख्या 21 जना हुन्छ। र त्यसैले विगत वर्षमा पनि हाम्रो 21 जना नै हुनुहुन्थ्यो र अहिले पनि हाम्रो 21 जना नै कायम भएको छ। र हिजोका दिनमा सेक्सन खोल्दा पनि हाम्रो 21 जना हुनुहुन्थ्यो, अहिले सुरुमा सेक्सन हुँदैन, सेक्सन नहुँदा पनि हाम्रो 21 जना नै हाम्रो शिक्षक साथीहरू कार्यरत रहनुहुन्छ। र यो कुरालाई तपाईँहरूले एउटा प्रचार प्रसारको माध्यम बनाउन नितान्त आवश्यकता देखिएको छ। तपाईँहरूले पनि प्रतिबद्धता जनाउनु पर्यो। शिक्षक शिक्षिका साथीहरूलाई म आग्रह गर्दछु, अनुरोध गर्दछु, तपाईँहरूले पनि आफ्नो ठाउँबाट हामीले तपाईँहरूको बच्चाको जिम्मेवारी लिन्छौँ, तपाईँहरूको बच्चाको भविष्य बिग्रन दिँदैनौँ, तपाईँहरूको बच्चाको शैक्षिक स्तर र गुणस्तरीय शिक्षा दिन्छौँ भनेर तपाईँहरूले पुरा जिम्मेवारी लिनुपर्ने हुन्छ। हामी कमसेकम प्राज्ञिक व्यक्तित्वहरू भएपछि एउटा शिक्षामा कमान्डिङ चाहिने पावर हुनुपर्छ। म अहिले 75 वर्षको छु, तैपनि मेरो शारीरिक स्थिति कमजोर भए पनि मेरो मानसिक स्थिति अहिले पनि ठिक छ र मेरो स्मरण शक्ति ठिक छ। त्यसले गर्दाखेरि हरेक कुरो म डाटालाई विश्वास गर्छु, तथ्याङ्कलाई विश्वास गर्छु, मिथ्याङ्कलाई म विश्वास गर्दिनँ। मैले जे बोल्छु त्यो गर्नुपर्ने हुन्छ, जे गर्दिनँ त्यो बोल्न हुँदैन। अब गफले चाहिँ संसार चल्दैन, अब झुटको खेतीले संसार चल्दैन, अब विश्वासमा संसार चल्ने हो, मित्रतामा संसार चल्ने हो, साथीत्वमा संसार चल्ने हो, एक अर्कामा भर परेर संसार र समाज चल्ने हो। त्यसैले एक दिन मैले झुक्क्याउन सक्छु, दुई दिन झुक्क्याउन सक्छु, तर लगातार मैले झुक्क्याउन सक्दिनँ। त्यसले गर्दा अभिभावकज्यूहरू पनि के कुरोमा ढुक्क हुन पर्यो भने तपाईँहरूको बच्चा हामीलाई विश्वास गरेर दिनुभएको छ, हामीले त्यसलाई विश्वासघात गर्दैनौँ। र जुन एउटा जिम्मेवारी दिनुभएको छ, हरेक शिक्षक दायित्वहरूको 100% जिम्मेवारी केमा हुन्छ भने बाट आफ्नो विषयवस्तु, आफूले अध्यापन गराउने विषयवस्तुहरूलाई भरपुर राम्रो चाहिने परिणाम ल्याउनेतर्फ बनाउने तपाईँहरूको पुरा दायित्व हुन्छ, जिम्मेवारी रहन्छ। र त्यसले गर्दा अब धेरै साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। हाम्रो यो 3 वर्ष कार्यकालमा हामीले चाहिँ धेरै पूर्वाधारहरू तयार गरेका छौँ। हाम्रो कम्पाउन्ड वाल थिएन, हामीले कम्पाउन्ड वाल तयार गरेका छौँ 3 वर्षको दौरानमा। हाम्रो गेट थिएन, विद्यालयको 2वटा गेट तयार गरेका छौँ। र त्यसपछि हामीसँग खाने पिउने नास्ता गर्ने क्यान्टिन घर थिएन, हामीले क्यान्टिन घर गरेर क्यान्टिन सञ्चालनमा ल्याएका छौँ। र हाम्रो शौचालय अपर्याप्त थियो, अहिले नयाँ शौचालय हामीले तयार गरेका छौँ। र त्यसपछि कम्प्युटर ल्याब बनाएका छौँ, साइन्स ल्याब बनाएका छौँ, पुस्तकालयहरू अब विधिवत सञ्चालन गर्नेतर्फ जाँदैछौँ। र त्यसपछि हरेक शिक्षकहरूलाई पढाउन आवश्यक पर्ने शैक्षिक सामग्रीहरू हामीले परिपूर्ति गरेका छौँ। फर्निचरहरू हाम्रो पर्याप्त छ। हाम्रो आर्थिक प्रणाली कम्प्युटराइज छ, सफ्टवेयर प्रणालीमा छ। पहिला हातले लेखिन्थ्यो, अहिले पुरै कम्प्युटराइज छ। त्यहाँ छल्ने ढाँट्ने, त्यहाँ चाहिने तलमाथि मिलाउने कुनै पनि उपाय रहँदैन। र त्यसपछि हाम्रो शिक्षक साथीहरूले पहिला सञ्चित गर्ने भएको छ भन्नाले उहाँहरू अब केमा ढुक्क हुनुहुन्छ भने हाम्रो बिमारी बिदा सञ्चित भयो भने हामीले रकम प्राप्त गर्छौँ भन्ने कुरामा उहाँहरू विश्वस्त हुनुहुन्छ। र त्यसबाहेक हरेक चाहिने के अरे वर्षको समाप्तिमा एक महिनाको हाम्रो तलब बाँकी रहन्थ्यो, वैशाख वा जेठमा गएर पाइन्थ्यो। अहिले चैत मसान्तसम्मको पुरा तलब भत्ता भुक्तानी भइसकेको छ। र त्यसबाहेक कुनै पनि स्टेसनरी सामानहरू, कुनै पनि चाहिने के अरे ठाउँबाट ल्याएका सामग्रीहरूको चैत मसान्तसम्मको पुरा रकम भुक्तानी भएको छ। यो शैक्षिक सत्र 81 को कुनै पनि पसलमा हाम्रो बोर्डिङ विद्यालयको कहीँ पनि बाँकी छैन। त्यसले गर्दा हाम्रो पुरै रकम भुक्तानी भएको छ र त्यसले गर्दा पनि हामी एउटा आर्थिक प्रणालीमा सुधार गर्दै गइरहेका छौँ। र त्यसबाहेक हाम्रो 3 वर्ष कार्यकालमा यो विद्यालयको रङरोगन भएको छ, लेख्ने लेखाउने कामहरू पुरै भएको छ। र त्यसपछि शिक्षक साथीहरूलाई कक्षाबाट कक्षामा जाने प्रणालीको विकास भएको छ। र त्यसपछि शिक्षक साथीहरू अनुशासन र आफ्नो कर्तव्यमा रहनु भएको छ। हरेक शिक्षक शिक्षिकाहरू र विद्यार्थीहरू आफ्नो युनिफर्ममा हरेक दिन चाहिँ उपस्थित हुनुभएको छ। र त्यसले गर्दा कुनै पनि कुराहरूलाई पालन गर्नको लागि पहिला आफैले पालन गर्नुपर्छ। मैले ड्रेस नलगाउने अनि विद्यार्थीलाई ड्रेस लगाएन भनेर सजाय दिन मिल्दैन। पहिला आफूतिर फर्केर हेर्नु पर्यो। अर्कोलाई औँला देखाउँदा आफूतिर औँला फर्कन्छ भन्ने कुरोलाई कहिले पनि बिर्सनु हुँदैन। र त्यसले गर्दा अहिले हाम्रो शिक्षक साथीहरूको आपसी एकता कायम छ, समन्वय छ, समझदारी छ, एकअर्कामा नबुझेका कुराहरू अब इन्टरेक्सनहरू भइरहेको छ। र हाम्रो पटक पटक शिक्षक साथीहरूसँग बैठक पनि बसेको छ, समीक्षा बैठक पनि भएको छ र कोर्सको बारेमा पनि छलफल भएको छ। र त्यसले गर्दा अलिकता चाहिँ के अरे विद्यालयको गतिविधि बढाउन भन्न पर्ने भएको हुनाले मैले थोरै लामो समय लिएँ, यसलाई अन्यथा नमान्नु होला। र यो वर्षदेखि हामीले एउटा कक्षा थप गरेका छौँ। हाम्रो पहिला प्ले ग्रुपलाई अहिले नयाँ कायम गरेका छौँ र त्यसपछि हाम्रो नर्सरी छ र त्यसपछि अहिले हामीले एलकेजी लोवर केजीको हामीले एउटा कक्षा थप गरेका छौँ, लोवर केजी। र त्यसपछि केजीको ठाउँमा हाम्रो अप्पर केजी अथवा युकेजी कायम गरेका छौँ र त्यसपछि 1 2 बाट हाम्रो क्रमिक रूपले 10 सम्म पुग्छ। एलकेजीले बालबच्चाहरूको एउटा शैक्षिक स्तरलाई सुधार्नको लागि एउटा प्रेरणा दिनेछ, मौका दिनेछ भन्ने हामीले सोचेका छौँ। र विद्यार्थीहरूको ह्यान्डराइटिङ चाहिँ प्र्याक्टिसको लागि हामीले ह्यान्डराइटिङ 7 दिनसम्म एउटा चाहिँ 2जना तालिम गरेका व्यक्तिहरू नानीहरूलाई ल्याएर हामीले एक हप्ताको तालिम दियौँ। र यस्ता तालिमहरू हामीले क्रमिक रूपमा हाम्रा शिक्षक साथीहरूलाई हामीले दिँदै जानेछौँ। तर हाम्रो दुर्भाग्य भन्नुपर्छ, पालिकाले चाहिँ के अरे सञ्चालन गरेको हाम्रो चाहिँ के अरे मन्टेसोरी ट्रेनिङमा हामीले 3 महिना हाम्रो शिक्षिकालाई 6 महिना जति करिब हाम्रो शिक्षिकालाई तालिम गरायौँ। तालिम पुरा भएपछि उहाँ हिँडिदिनु भयो र यसले विद्यालयलाई ठुलो घाटा बनाएको छ। अब आउने कुनै पनि तालिमहरूमा यदि आफू बस्न सकिँदैन र तालिम पुरा गरेर सेवा दिन सकिँदैन भने प्लिज मेरो अनुरोध छ, शिक्षक साथीहरूले पहिले प्रश्न पारिदिनुपर्छ यस्ता कुराहरूमा। र अबको शैक्षिक सत्रमा पालिकाले विविध खालको चाहिँ ट्रेनिङहरू दिन्छ। र मलाई एउटा खुसीको कुरा के छ, हाम्रो विज्ञान शिक्षक सुदर्शन रेग्मीले अब पर्बत जिल्लामा एउटा विज्ञान चाहिँ के अरे प्रयोगका कुराहरूको बारेमा उहाँले कार्यशाला गोष्ठी चाहिँ के अरे उहाँलाई विश्वास गरेर बोलायो, उहाँले राम्रो गरेर आउनुभयो। र त्यस्तै इङ्ग्लिस टिचर हाम्रो रेशम प्रताप सेन, उहाँ त टक्लाक माविमा सरुवा हुनुभयो र उहाँले पनि जिल्लाले बोलाएर चाहिँ के अरे इङ्ग्लिस ट्रेनिङ गर्नुभएको। र त्यस्तै चाहिँ नि नेपालीको हाम्रो म्याडम चन्द्रकला म्याडम आफ्नो विषयमा 4 GPA 4जना विद्यार्थीलाई ल्याउन सफल भएर जिल्लाबाट पनि उहाँ पुरस्कृत हुनुभएको छ र आज हामीले उहाँलाई पुरस्कार र सम्मान गर्ने मौका पायौँ। र त्यसले गर्दा हाम्रो एउटा आत्मामा के हुन पर्यो भन्दाखेरि म राम्रो काम गर्छु भन्ने र प्रतिफल तुरुन्तै चाहियो भन्ने कुराहरू नगर्नु होला। राम्रो काम गर्दै जाने हो, प्रतिफल पछिको आश गर्ने हो, तुरुन्तै प्राप्त हुँदैन। त्यसले गर्दा तपाईँहरूले आफ्नो विषयमा एउटा परिणाम दिनुहोस्, पालिकामा एउटा चाहिँ नि के अरे इज्जत कायम गर्नुहोस्, पालिकामा सबैले अध्यापन गराउने विषयभन्दा राम्रो नतिजा ल्याउनु भयो भने तपाईँहरूको त्यसै इज्जत रहन्छ, त्यसै सम्मान रहन्छ र तपाईँहरूको गुणगान हरेक अभिभावकले चाहिँ तपाईँहरूको गुणगान गाउँछ। अब शिक्षक भनेको एउटा यस्तो पेसा हो, सर मलाई पानी भनेको एउटा यस्तो पेसा हो, तपाईँ हामीले बुझ्नुपर्ने। कर्मचारीहरूलाई के सजिलो छ भने 10 बजेदेखि 4 बजेसम्म उहाँहरूले आफ्नो ड्युटी पुरा गर्नुभएपछि कर्मचारीको बारेमा कसैले कुरा गर्दैन, चाहे जुनसुकै चाहिँ खाद्य पदार्थ खाओस् त्यो प्रति कसैको चासो रहँदैन। र हामी शिक्षक वर्ग भनेको हरेक तहबाट, हरेक तह र तब्काबाट हामीलाई जहिले पनि निगरानी हुन्छ, हामीलाई परीक्षण हुन्छ, हामी बोल्दा पनि संयमित भएर बोल्नुपर्ने हुन्छ। हामीले बोलेका कुराहरूले धेरैलाई असर गर्छ। बाबुआमाले तपाईँ हामीले बोलेको हेर्छ, बच्चाले तपाईँ हामीले बोलेको हेर्छ, कर्मचारीले तपाईँ हामीले बोलेको हेर्छ, जनप्रतिनिधिले तपाईँ हामीले बोलेको हेर्छ, हाम्रो व्यवहार हेर्छ। र त्यसले गर्दाखेरि पनि हामी अत्यन्त संयमित र संवेदनशील हुन नितान्त आवश्यकता छ। तपाईँ हामी कति कुरोमा संयमित हुन पर्यो, अब बुँदागत व्याख्या गर्दा त धेरै समय लाग्छ, तैपनि हामी सबभन्दा 3-4वटा कुराहरूमा अत्यन्त संवेदनशील हुनुपर्छ। एउटा चरित्र, क्यारेक्टर, र दोस्रो अनुशासन, तेस्रो नियमितता, र त्यसपछि अधिकार र कर्तव्य सँगसँगै पालन गर्ने बाहेकका कुराहरू धेरै चाहिँ शिक्षक साथीहरूले कुरा गर्नुपर्ने हुन्छ। र त्यसले गर्दा अब त कुर्सी र बेन्च बाहेक धेरै छैन र त्यसले गर्दाखेरि भन्न चाहेर पनि अब अभिभावकलाई भन्न नपाएपछि हाम्रो शिक्षक साथीहरूलाई भनिरहेको छु। र हाम्रो विद्यालयमा तपाईँहरूले बुझ्नुपर्ने कुराहरू के छ भने अहिलेसम्म 44 सालदेखि अहिलेसम्म समितिमा अब पहिला 44 सालदेखि 58 सालसम्म हामी मध्येमा म 14 वर्ष यो विद्यालयको अध्यक्ष भएँ, 44 सालदेखि 58 सालसम्म। र त्यसपछि 58देखि 63सम्म माओवादी द्वन्द्वकालमा विद्यालय बन्द भयो र 64 सालमा हाम्रो न्यु एरा एकाडेमी र पर्बत ईङ्लिस बोर्डिङ स्कुलको हाम्रो मर्ज भयो र त्यसपछि पर्बत न्यु एरा एकाडेमी भन्ने नाम रह्यो र त्यसपछि आएर न्यु एरा एकाडेमीको संस्थागत अनुमति नभएको हुनाले पछि पर्बत ईङ्लिस बोर्डिङ मात्रै रहन गएको हो र यसमा पनि तपाईँहरूलाई भ्रम नरहोस्। र त्यसपछि अर्को कुरा 14 वर्षपछि जब हाम्रो मर्ज भइसकेपछि हामी दानकाजी श्रेष्ठको घरमा हामीले विद्यालय चलायौँ र त्यहाँ चलाउँदाखेरि फेरि 4 वर्ष म आफै अध्यक्ष भएँ, 18 वर्ष भयो। र त्यसपछि 1.5 वर्ष टेकबहादुर आलेज्यू अध्यक्ष हुनुभयो र त्यसपछि लगभग 5.5 वर्ष 6 वर्ष कृष्णप्रसाद श्रेष्ठ अध्यक्ष हुनुभयो र फेरि 78देखि फेरि अहिलेसम्म म आफै गरेर 21 वर्ष यो विद्यालयको अध्यक्ष भएर तपाईँहरूसँग घुलमेल हुने, आपसी मेलमिलाप गर्ने मौका पाएँ।
र मैले जानेका कुराहरू हाम्रो शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि एउटा कन्ट्रिब्युट गर्ने चाहिँ जुन मौका पाएँ होला। मेरो बानी एउटा के छ भने अलिकति म रिजिड छु, त्यो म आफैलाई पनि कहिलेकाहीँ घातक भइरहेको छ। र अहिले जमाना कस्तो आयो भने फ्लेक्सिबल हुनुपर्ने, जसले चाहिँ भनिदियो भइहाल्छ नि त, म मानिहाल्छु नि, हुन्छ नि त भनिदिनेलाई राम्रो रहेछ। म एउटा के भने नीति नियम र एउटा चाहिँ स्पष्ट कुरोमा अडान राख्ने भएको हुनाले मलाई धेरैले मन नपराउन पनि सक्छन्, तर म के भन्दा आफ्नो कुरोमा जहिले पनि नीतिगत कुराहरूलाई म अडान लिएर अगाडि बढ्ने हो। म हाई स्कुलमा 33 वर्ष प्र हुँदा पनि अहिलेसम्म मलाई दाग लागेको छैन र वास बहुमुखी क्याम्पसको काम गरेँ 3 वर्ष, त्यसमा पनि मलाई कुनै अहिलेसम्म दाग लागेको छैन। र माथि हाई स्कुलको अध्यक्ष पनि भएँ, समितिको सदस्य पनि धेरै वर्ष भएँ र त्यसपछि यो बोर्डिङको पनि अब एउटा अध्यक्षको काम गरिराखेको छु। र अहिलेसम्म मैले 1 रुपियाँ पनि कुनै संस्थाबाट अपचलन गरेको छैन र त्यो कारणले पनि म त्यसबाट जोगिएको छु। र अर्को कुरो, निर्णय भएका कुराहरूलाई कुनै पनि हालतले लागू हुनपर्छ भन्ने मूल्य र मान्यता मैले बोकेको हुनाले त्यसलाई निर्णय भएको कुरोहरूलाई लागू गर्नै पर्छ, नगरी हुँदैन भन्ने मान्यता बोकेको एउटा मेरो दोस्रो कुरो हो। र तेस्रो कुरो, राम्रो काम गर्ने मानिसलाई प्रश्रय दिनुपर्छ, चाहे त्यो मन नपरेको व्यक्ति किन नहोस्, त्यसलाई चाहिँ प्रश्रय दिनुपर्छ र त्यो पुरस्कृत हुनुपर्छ र त्यसलाई सम्मान गर्नुपर्छ भन्ने मेरो मूल्य र मान्यता र मेरो आधार हो। र त्यसले गर्दा अब मैले यो 3 वर्षको दौरानमा जुन शिक्षक साथीहरूलाई जे जे कुरो भने अब उहाँहरूले मान्नुभयो मान्नु भएन त्यसलाई मैले केही भन्न छैन, तर जति कुरा तपाईँहरूले सिक्न पाउनु भएको थियो सायद त्यो कुरा सिक्न सक्नु भएन कि भन्ने मलाई मेरो अन्तरात्मामा लागेको छ। र त्यसले गर्दाखेरि शिक्षा क्षेत्रमा लामो अनुभव र चाहिने के अरे ज्ञान भएको कारणले तपाईँहरूले लिनपर्छ, सिक्नपर्छ। भोलि तपाईँहरूलाई यसले काम गर्छ, सहयोग गर्छ। मैले उहाँहरूलाई पटक पटक अनुरोध गरिराखेको छु। होइन, मान्छे चाहिँ 32 गुणले युक्त कोही पनि हुँदैन। म पनि पूर्ण छैन, अर्को साथीहरू पनि पूर्ण हुन्न, तर पूर्ण हुन प्रयास हुनु पर्यो होइन। त्यसले गर्दाखेरि हामीले विद्यार्थीहरूलाई पनि त्यही किसिमले अगाडि बढाउनु पर्छ। हामी त एक किसिमले नदीमा डुङ्गा तार्ने चाहिँ के अरे बोटे नै हो शिक्षक भनेको, र त्यसले गर्दा बोटेले चाहिँ डुङ्गा तारिदिन्छ, पारी पुर्याउँछ, र त्यो पारी तरेर जानेले सम्झन्छ कि सम्झँदैन भन्ने उसको कुरा हो। र त्यसले गर्दा यो विद्यालयले धेरै विद्यार्थीहरू उत्पादन गरेको छ। साथीहरूले भनिसक्नुभयो, कोही डक्टर बन्नुभयो होला, कोही इन्जिनियर बन्नुभयो होला, कोही जनप्रतिनिधि बन्नुभयो होला, कोही समाजसेवी बन्नुभयो होला, होइन, हरेक कुरोमा अग्रपङ्क्तिमा जानुभएको छ। र पहिला पनि हाम्रो काठमाडौँ एसओएसको प्रतिस्पर्धामा हाम्रो विद्यालयहरू उत्तीर्ण भए, छिमेकी विद्यालयको उत्तीर्ण हुन सकेनन्। र यसले गर्दा अब मैले त यहाँ धेरै बुँदाहरू टिपेर ल्याएको थिएँ, अब त्यतातिर म नगइकन अब यस विद्यालयको सम्पूर्ण शैक्षिक गतिविधि, आर्थिक गतिविधि लिएर शैक्षिक गुणस्तर वृद्धि हुने कुरोमा यो विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरू, विद्यार्थी अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, संस्थापक साथीहरू, समितिका पदाधिकारीहरूले भोलिको दिनमा यो विद्यालयलाई उत्तरोत्तर प्रगति गराउन र पर्बत जिल्लाको एउटा नमुना मावि बनाउनको लागि प्रयास गर्नुहुनेछ र गर्छौँ भन्ने कुरोलाई आशा राख्दै अन्तमा अब एउटा प्राविधिक समस्या आएछ भन्नै पर्ने हुन्छ। अब हामीले 1-2 वर्षपछि कि त विद्यालयलाई 1-8 मा झार्नुपर्ने हुन्छ कि विद्यालयलाई 1-12 मा लाने नीतिगत निर्णय भइसकेको छ। शिक्षा समितिले भन्नाले सङ्घीय शिक्षा समितिले निर्णय गरिसकेको छ र प्रतिनिधि सभाबाट निर्णय भइसकेपछि त्यो निर्णय हुन्छ, किनभने शिक्षा समितिले पारित गरिसकेको छ र प्रतिनिधि सभाले पारित गर्ने बित्तिकै त्यो कानुन बन्छ र कानुन बनिसकेपछि हाम्रो 1-10 को माविहरू कि हामीले 1-12 मा लैजान सक्न पर्यो कि 1-8 मा झार्न तयार हुनुपर्छ। र यो अत्यन्त हाम्रो लागि जिम्मेवारीपूर्ण र चुनौतीपूर्ण कुराहरू आएको छ। पहिला हल्ला मात्रै थियो, अब हल्ला होइन, यो चाहिँ के अरे अब 1-2 वर्षपछि हामीले यसलाई सोचेर अगाडि बढाउनै पर्छ। र एउटा के छ, 12 कक्षासम्म लाने अनुमति गाउँपालिका स्थानीय सरकारले दिने भएको हुनाले हामी जिल्ला र केन्द्रमा गइरहन पर्दैन। यो कुरो तपाईँहरूले पनि जानकारी लिनुपर्छ। स्थानीय सरकारले नै हामीलाई 12 कक्षासम्मको अनुमति दिने भएको हुनाले हामीले त्यो व्यवस्थापन मिलाउन सकियो भने पालिकाले नै अनुमति दिनुभएको हुनाले अब तपाईँ हामी अभिभावकहरू आफ्नो बच्चालाई 1-12सम्म पढाउने हो भने त्यही अनुसारको परिधिमा प्रक्रियामा तपाईँ हामी जानुपर्छ र समितिले पनि सोच्नुपर्ने अवस्था आएको छ र संस्थापकहरूले पनि सोच्नुपर्छ र सेयर सदस्यहरूले पनि सोच्नुपर्ने दिन आएको छ। र 12 कक्षा सञ्चालन भइसकेपछि 11 र 12 मा पढाउने शिक्षकहरूको योग्यता न्यूनतम मास्टर डिग्री हुनैपर्छ। त्यसले गर्दा ग्रेजुएट गरेकोले 11 र 12 पढाउन पाउँदैन। त्यसले गर्दाखेरि तपाईँहरू यहाँ पढाए पनि आफ्नो योग्यता बढाउनेतर्फ शिक्षक साथीहरू लाग्नु हुन पनि चाहिँ छुट्टै किसिमले म अनुरोध गर्छु। र यति अनुरोध गर्दै सम्पूर्ण आमन्त्रित साथीहरू उपस्थित हुनुभएको छ। सबैमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा हैसियतले र समितिको अध्यक्षको हैसियतले र विद्यालय परिवारको चाहिँ सम्पूर्णको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिँदै र आजको कार्यक्रममा खटेर बस्नुभएका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै र बाँकी रहेको पुरस्कारहरू वितरण गर्नेतर्फ मैले अहिले कार्यक्रम समापन गर्दिनँ किनभने पुरस्कार बाँकी छ र त्यो कारणले बाँकी रहेको पुरस्कार वितरणतर्फ भनाइ चाहिँ यहीँ अन्त गर्दछु। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।